नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौं कागेश्वरी मनोहरा वार्ड नम्बर 8 गोठाटार तेजबिनायक चोक नजिकै रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने 3 आनामा बनेको 12 बाई 12 पिल्लर प्रयोग गरेर बलियो हिसाबले बनेको नयाँ घर रहेको छ भने झ्याल ढोका यहाँहरूले काठकै बनेको पाउन सक्नुहुनेछ। यो घरको अगाडिको बाटो 20 फिट बाटो एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य अन्तिममा राखिदिनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। राम्रो डिजाइनमा कलरहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ। यो पार्किङ स्पेसमा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यहाँहरूले एउटा गाडी पार्क गरेर दुई तिनवटा बाइक मजाले पार्क गर्न सक्नुहुनेछ। यतापट्टि यहाँहरूले हातखुट्टा धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने बाइकहरू पनि पार्क गर्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पनि ग्राउन्ड फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खापाहरू लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने ह्यान्डमेड ढोकाहरू बनेको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू लगाएर बनेको पाउन सक्नुहुनेछ। क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो पूर्वी दक्षिण साइडपट्टि यहाँहरूले किचन रुम पाउन सक्नुहुनेछ भने यो किचन रुमको भुइँमा पनि टाइलहरू बिछाएको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। यतापट्टि भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर यहाँहरूले सामानहरू राख्नको लागि र्याक बनेको पाउन सक्नुहुनेछ। पूर्वीपट्टि फर्काएर चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ भने झ्याल ढोका काठकै बनेको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने जाली खापहरू लगाएको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ। मुनिको फ्लोरमा यहाँहरूले चारवटा बेडरुम पाउन सक्नुहुनेछ भने यतापट्टि यो उत्तर पूर्वी साइडपट्टिको बेडरुम रहेको छ। आउनुहोस् हेरौँ। माथि करेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कलरमा क्रिम कलर लगाएर बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा एउटा बेडरुम रहेको छ भने यो पश्चिम दक्षिण साइडपट्टि यो बेडरुम सामानहरू राख्नलाई लक रहेछ, मैले देखाएन, सेम साइज रहेको छ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने धाराको सामानहरू राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। यतापट्टि कम्बर्ड फिट गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यदि तपाईँहरू काठमाडौं गोठाटारतिर यस्तै राम्रो डिजाइनको घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। यो भर्याङ कुनै यहाँहरूले स्टोर रुम पाउन सक्नुहुनेछ भने प्लस 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। आउनुहोस् माथि फर्स्ट फ्लोर हेरौँ। भर्याङमा पनि ग्रेनाइटहरू लगाएर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने घरबेटी आफू बस्ने फ्लोरमा सेफ्टीको लागि स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। रेलिङ सिसमको काठको पाउन सक्नुहुनेछ भने यो फर्स्ट फ्लोर रहेको छ। यतापट्टि बाहिर मिनी कौसी पाउन सक्नुहुनेछ भने आउनुहोस् अब भित्र हेरौँ। ढोकामा जाली खापाहरू लगाएको पाउन सक्नुहुनेछ भने यो मेन ढोकाहरू ह्यान्डमेड काठको ढोका रहेको छ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ टिभी र्याक बनेको पाउन सक्नुहुन्छ। माथि तल सामानहरू राख्नको लागि र्याकहरू राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने यो पूर्वी दक्षिण साइडपट्टि चाहिँ किचन हल पाउन सक्नुहुनेछ भने किचन र डाइनिङ हलमा छिर्नुभन्दा अगाडि तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको राउन्डिङ डिजाइन लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो डाइनिङ हल रहेको छ भने राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङहरू, बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि किचन क्याबिनेट पाउन सक्नुहुनेछ। यो किचन सेलमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ भने माथि सामानहरू राख्नको लागि वाटरप्रुफ काठहरू युज गरेर सिसाहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर चिम्नी फिट गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि भाँडाहरू धुनुको लागि बेसन राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले फ्रिज राख्ने स्पेस पाउन सक्नुहुनेछ। यो किचन एल सेपमा राम्रो डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। केही सरसफाइ गर्न चाहिँ बाँकी रहेको छ भने यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउने बेल आइकन थिचेर हलमा क्लिक गर्न नभुल्नुहोला। राम्रो डिजाइनमा बनेको घर रहेको छ। यो काठमाडौं गोठाटारतिर यस्तै राम्रो आकर्षक नयाँ घरको खोजी हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट।
गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यतापट्टि बाहिरपट्टि सानो हात धुने बेसन राखेको यहाँहरूले पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो साइडमा हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ भने मिररहरू फिट गरेको पाउन सक्नुहुनेछ। धाराको सामानहरू पनि राम्रै खालको प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। यतापट्टि कम्बर फिट गरेको पाउन सक्नुहुनेछ भने यो टाइलहरू पनि कलरिङमा राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। माथि कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कलरमा चाहिँ क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने प्रत्येक झ्यालहरूमा यहाँहरूले ग्रिल पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि प्लस जाली खाबाहरू पनि लगाएको पाउन सक्नुहुनेछ। काठमाडौं गोठाटार तेजबिनायक चोकबाट एकदमै नजिक 20 फिटे बाटोमा यो घर रहेको छ भने माथि टप फ्लोरमा यहाँहरूले 3वटा बेडरुम पाउन सक्नुहुनेछ। आउनुहोस्, माथि टप फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। भर्याङमा तलदेखि माथिसम्म नै राम्रो खालको सिसौको काठको रेलिङहरू पाउन सक्नुहुनेछ भने यो भर्याङको साइडमा खपहरू लगाएर केही फोटोहरू सजाउनको लागि फ्रेमहरू बनेको पाउन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। यतापट्टि बाहिर कौसी रहेको छ भने कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, बाहिरपट्टि यहाँले जाली खाबा लगाएर राम्रो डिजाइनमा ढोका लगाएको पाउन सक्नुहुनेछ। बिचमा यहाँहरूले प्यासेज पाउन सक्नुहुनेछ। ढोकाको छेउमा यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुम रहेको छ भने यो मास्टर बेडरुम रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ माथि फल सिलिङ बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि एट्याच पलङ बनाएको पाउन सक्नुहुन्छ। यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुन्छ भने यो साइडमा एट्याच दराज राखेको पाउन सक्नुहुनेछ। यो बेडरुम तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो रहेको छ। यो अब म तपाईँहरूलाई यो एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुममा यतापट्टि हात धुने बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ। यतापट्टि नुहाउने सावरहरू राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ कम्फर्ट फिट गरेको पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काडाघारी हाइट गोठाटारतिर राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर राम्रो डिजाइनमा बनेको पूर्वी उत्तर मोडा गरेको घर रहेको छ। वास्तु अनुसार मिलाएर बनेको घर रहेको छ भने अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा भुइँमा तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर राम्रो बत्ती कलर लाइटहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ। साइड भित्तामा क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने प्रत्येक झ्यालमा ग्रिल प्लस जाली खाबाहरू लगाएको पाउन सक्नुहुनेछ। झ्याल ढोका राम्रो डिजाइनमा बनेको रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि सेम साइज फरकैले नै पाउन सक्नुहुन्छ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। माथि कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने यतापट्टि झ्यालमा पनि ग्रिलहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ प्लस जाली खाबाहरू लगाएको पाउन सक्नुहुनेछ। हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यो माथि छतमा जानको लागि तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस्, माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। यदि तपाईँहरू काठमाडौं गोठाटारतिर यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ। यो माथि छतमा राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा पानीको फिल्टर भेसल पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ। सोलर प्यानल चाहिँ फिट गरेर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पुनः जानकारी दिन गइरहेका छौँ। काठमाडौं कागेश्वरी मनोहरा वार्ड नम्बर 8 तेजबिनायक चोक नजिकै रहेको छ भने 3 आनामा बनेको साढे 2 तले 12 बाई 12 पिल्लर प्रयोग गरेर बलियो हिसाबले बनेको नयाँ घर रहेको छ भने झ्यालढोका यहाँले काठकै बनेको पाउन सक्नुहुनेछ। यो घरको अगाडिको बाटो यहाँले 20 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। फल सिलिङ बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर वाटरप्रुफ काठ प्रयोग गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 80 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भावमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।